Hello guys, welcome to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। फेरि पनि सदाको जस्तै आज पनि नयाँ भिडियो लिएर आएका छौँ। कृपया भिडियो फुलसम्म हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आज चाहिँ हामी तीन बहिनी भएर वनवाटिका घुम्न जाँदैछौँ। भिडियो के हुन्छ कस्तो हुन्छ भन्ने कुरामा भिडियो हेर्नुहोला अनि थाहा हुनेछ। अब चाहिँ हामी घरदेखि हिँडिसक्यौँ। फुजी पनि आइसक्नुभयो। छिटो जाने भन्दा भन्दै यस्तै हो, भनेको टाइम कहिले पनि फिक्स हुँदैन। जे भए पनि ढिलो भए पनि हिँड्नुपर्ने हुन्छ। आज शनिबार चाहिँ अब नुहाइधुवाइ गर्दा गर्दै यताउति गर्दा पनि ढिला जसरी नै हुन्छ नै। त्यही पनि ढिला भयो भन्दैमा हामी नजाने चाहिँ हुँदैन, हामी चाहिँ हिँडिरहेछौँ। अब चाहिँ हामी वनवाटिका जानको लागि तीन बहिनी भएर घरदेखि हिँडिसक्यौँ। ए फुजीले हामीले ढिलो गरे भनेर लिन आएर लास्टमा त हामीलाई देखेर त फरक्कै फर्केर दुग्रिरहने। फुजीलाई रिस उठेको थियो क्या, हरामीको बाउ हो, हरामी मात्रै बताउनु त्यो गर।
म त हरामी छु। हरामी छु रे यहाँ।
ल दिदी फुजी किन दुगुरी केमदे?
हामीहरूलाई लिन गई कि हामी आएको देखेर फरक्क फर्केर दुगुरी किन्छ।
ए
आइसकेछन् भनेर त फरक्कै फर्किए।
अझ नबोलिकन गई गई त हिँडिरहेको। गाह्रो छ साथीहरूलाई कुर्न नि गाह्रै हुन्छ। अब के गर्नु, ढिलो छिटो भइहाल्छ, यस्तै हो। नेपालको टाइम चाहिँ फिक्स हुन्न, नेपालको भन्दा नि हाम्रो। हामी चाहिँ अहिले बेलबास चोकमा आइसक्यौँ। अब चाहिँ यहाँबाट केमा जान्छौँ थाहा छैन। डाइरेक्ट माइक्रोमा गयो नि, माइक्रो भन्छ कि अटो भन्छ, अटोमा गयो नि सिधै लान्छ कि लान चाहिँ। अब चाहिँ फुजीले र दिदीले केमा लान भन्नुहुन्छ त्यो पनि थाहा छैन। चढिसकेपछि गएपछि थाहा हुन्छ होला सायद। यता फर्क्यो त फुजी, किन आएपछि यता फर्क्यो न, माइक्रोमा आउन पाएर खुसी भएर यहाँ यस्तो छ। हामी चाहिँ माइक्रोमा आएर पनि अब बस पार्कसम्म चाहिँ माइक्रोमा जाँदैछौँ। अटोमा चढेर पनि हामी भित्र आइसक्यौँ। आउनु भिडियो के आउनु, भरे भिडियोमा आउनु होला नि त। अनि देखेँ कि अर्को यहाँ पहिला त्यस्तो त थिएन नि त। आज त शनिबार भएर पनि एकदम भिडभाड छ। हामी कता जानु पहिला? यता चाहिँ भाउजूलाई उता पठाइदिइसकेको छु। अनि म चाहिँ दिदीहरूलाई खोज्दै जाँदैछु। त्यहाँलाई चाहिँ मैले भिडियो गर्दिनँ भनेको थिएँ, दिदीहरूले त गरिदिनुहुन्छ, गर्दिनँ चाहिँ नगरिदिने होइन। त्यही पनि मलाई चाहिँ अलिकति चाहिएको गर्दिनँ थिएँ, उहाँले पनि गरिदिनु भयो। थाहा छैन भिडियो के कस्तो भयो, अहिले हेर्छु मैले घर गएर अनि राख्छु पनि। कस्तो नराम्रो देखेको। मलाई चाहिँ दिदीले यहाँ पठाइदिनु भएको छ है, दिदीले। यहाँ मैले फुल देखाइदिएँ, मैले यहाँको वरिपरि के छ कस्तो छ मैले सब देखाइदिन्छु। मेरो कानमा चाहिँ लगाएर आएको थिएँ घरबाट आउँदा, अहिले चाहिँ हराएर म बुचे छु, बुचे। त्यही पनि मैले अहिले किनेर लगाउनु पर्ने हुन्छ। फुलको गार्डन राम्रो रहेछ, त्यही भएर यहाँ मलाई फुजीले ए फुल देखाइदिए फुल देखाइदिए भन्नुभएको थियो, मैले देखाइदिइहाल्छु, किन नदेखाइदिने र। खासमा हामी आएको नै हेर्नलाई हो होइन र। तर राम्रो कुरा रहेछ, अझ पानी भएको भए चाहिँ अझ दामी हुने थियो। यहाँको माहौल चाहिँ यस्तो छ। यहाँ चाहिँ दुई साथी साथी भएर हिँड्दै हुनुहुन्छ। यतातिर चाहिँ यस्तो छ, यहाँबाट साइड दिएको छौँ ल, सिधा जान सक्नुहुन्छ तपाईँ।
दिदी पहिला आउन आएको रहेछ कि नै सम्झिन? पहिला आउन आएको हो कि नै हुन्छ? फुजीले चाहिँ मेरो साथीलाई घुमाउन लान्छु भनेर आज लिएर आउन आएको कि वनवाटिका।
बिरामी भयो भने
म पनि हुन त दुईचोटि आइसकेँ। ए म दुईचोटि आएँ, तिनचोटि आएँ, म दुई तिनचोटि आइसकेँ क्या। त्यही नि आज आउनु मन त थिएन, त्यही पनि फेरि साथी साथी भएको बेला हिँडौँ न त के छ र भनेर चाहिँ आएको। अँ के यहाँ आउँदै कत्न आउँदै राख्थ्यो कि बाटो आउँदै, तर अहिले चाहिँ रहन्छ। मैले चाहिँ कानमा झुम्का किन्न खोजेको थिएँ, तर यहाँ पाइएको छैन, लगाएर आएको एउटा हरायो, एउटा निकालिदिएको कि। अब चाहिँ आज म बुच्चे कान भएर हिँड्नुपर्ने हुन्छ।
हो।
गाउँमा बाख्रा खाने चितुवा यहाँ चाहिँ रेस्ट गरे घाम तापेर
दुईटा हो नि त।
जोडी होला के। हाम्रो दिदीका बनाए हिँड्ने राति हुँदैन, सिङ काट्दै अरे। यहाँ भुइँमा नि रहेछ है।
यतिको।
ओस्टिच तिनवटा रहेछन्। सबैभन्दा धेरै दुगुर्ने यो जनावर। घोडा छन्। ओ हे वरिपरि घुम्ने हो के? घोडा चढ्नुहुन्छ र दिदी? चढ्नु भए चढ्नु, बिचरालाई कति त हुन्छ। फुजी चढे पनि मैले भिडियो गरिदिन्छु, भिडियो।
म त धान्दैन।
यहाँ त बाँसको गाडी नि यहाँ थियो, उहाँ बढी खोला जस्तो, बढी खोला नि छैन त्यतिको। अँ बाँसको गाडी पनि वन जस्तो, वन भन्छ कि के भन्छ, हाम्रो उसमा नि यस्तो छैन कि यार खोलातिर नि। गाउँमा उसले घाँस नखानु दुःख पाखन्, यहाँ घाँसले दुःख पाखन् नकाटेर। सर बाँस गाडीको पनि फोटो खिचिदिउँ न त, के छ र फोटो कि भिडियो। ओ त्यहाँबाट उसले के भन्छ भने दाइले भिडियो गर्नु होला, घोडामाथि गधा चढे अरे। हामी चाहिँ यता टोइलेट गएर आइसकेका छौँ। अब चाहिँ हामी उता जान्छौँ। यस्तो रमाइलो भइरहेको छ। मेरो साथीहरू कता जानुभयो, खोज्न जानुपर्ने हुन्छ। मेरो साथीहरू चाहिँ यता जानुपर्ने हुन्छ। यहाँ चाहिँ गीत बजिरहेको छ, तर यसमा चाहिँ उ गर्नुपर्छ होला जस्तो छ भोइस कभर, किनकि साउन्डले चाहिँ कपिराइट लगाइदिने चान्स अलिक धेरै हुन्छ कि। गाह्रो छ मलाई है, त्यही भएर यस्तो उसमा भिडभाडमा चाहिँ यो गीत बजिरहेको ठाउँमा चाहिँ अलि भिडियो बनाउन मलाई गाह्रो लाग्छ कि, त्यसैले। कता आउने यहाँभित्र बस्ने? यता त होइन जस्तो है बाटो, रङबाट आएछ त हामी। छ र यहाँ बाटो? जबाट झरायो जङ्गलमा बस्ने। पहाडबाट पानी झरेछ। हामी नेपाली एक हौँ।
थाहा भएन कि मलाई, बिर्सेँ। यहाँ बस्नु दुईटी, मैले पठाइदिन्छु यहाँ। यसको नाम थाहा भएन कि बिर्सेँ। हिँड्नु।
यता त मूर्तिलाई देखिस्। अयो, हाम्रो फोटो खिच्दै।
फोटो खिच्दै। अहिले म त गराउँछु। यहाँ फोटो खिच्दिन भनेर जान। जुम गरेको त कस्तो देखियो। भले।
यहाँ चाहिँ मैले राम्रो लागेर भिडियो गराउँदै गएको थिएँ, पछि दिदी र फुजी आउनु हो भनेर। तर फर्केर हेर्दा त दिदी र फुजी नै नै के। अनि फेरि फरक्क फर्केर फेरि मैले त्यहाँहरूलाई खोज्न गएँ। ए, उहाँहरू चाहिँ यता हिँडिरहनु भएको रहेछ, म भने उता खोजिरहेको के। फेरि त्यहाँबाट निस्केर खुर्र दौडेर दिदीहरूलाई भेटाउन आएको। यहाँ चाहिँ आज शनिबार भएर जताकतै पिकनिकै पिकनिक रहेछ कि, सबैको आफ्नो ग्रुप कति धेरै होइन। यस्तो भोक लागेको, यस्तो महँगा बसाहा, यता जाऊ महँगा बसाहा, उता जाऊ महँगा बसाहा। हामीले भने केही नलिएर गएको के, खाना खाएर त गएको थियो, तर वहाँ जाँदा जाँदा भोक लाग्यो। अनि केही खाऊँ भन्ने नि लगेको छैन। अनि यताउति घुम्दा घुम्दा बास्ना मात्र आउने के, त्यहाँदेखि त भोक लाग्यो भनेको त रे, उ त्यहाँ गएर माग त दिन्छन् कि रे। दिन त किन दिन्थ्यो र, त्यही पनि उनीहरू चाहिँ उ त्यहाँ मागे भए त दिन्थ्यो कि रे। त्यहाँखेरि के अरे त्यो खुट्टाहरू तिनी पोलेर खाइरहेको थिए, त्यही भएर त त्यही भन्नुहुन्छ कि। यो चाहिँ मैले अघि नै गराएको भिडियो नै हो, तर दुई ठाउँ बसेछ कि। यो मैले एकैपटक बनाएको भिडियो थियो, डबल क्लिक भएछ र डबल बसेछ, तर पनि केही छैन। यो ठाउँ चाहिँ एकदम राम्रो थियो। मैले टिकटक गर्न खोजेको थिएँ, तर आफूले भने जस्तो सँगसाथी नभएपछि गराउन कहाँ पाइन्छ र, गाह्रो छ। दिदीहरू आफ्नो आफ्नो स्वरमा हिँड्नुहुन्छ, अहिले भन्यो भने गाली गर्नुहुन्छ, यो भिडियो पक्कै हेर्नुहुन्छ होला, हेरेर फेरि गाली गर्नुहुन्छ, मलाई थाहा छ। त्यही पनि केही छैन, साथी त हो, जाने आउने। भिडियोहरू चाहिँ आज लास्ट भोइस कभर गर्नु पर्यो, किनभने अब जताकतै म्युजिकै म्युजिक बजेको बजे बजेको बजेको थियो। अब नबजोस् पनि कसरी, मैले भिडियो गराउँछु भनेर नबजाइकन बस्ने कुरो पनि भएन। रमाइलो गर्न आएपछि उनीहरूले पनि रमाइलो गर्नै पर्यो, तर के गर्नु, गाह्रो छ। अब एउटाको लागि बन्द गरेर बस्ने कुरो पनि त भएन। त्यहाँ त धेरै मान्छे पिकनिक खान कहाँ कहाँदेखि आउनुभएको थियो रमाइलो गर्नको लागि, शनिबार थियो, त्यही भएर एकदम धेरै।
अहिले चाहिँ हामी घुमेर फिरेर भ्याएर पनि अब नास्ता खान लागेका छौँ। नास्ता चाहिँ अझै बनेको छैन। मैले पफ चाउमिन, अघि पफ मोमो, अन्डा चाउमिन खाने यो दुईटै बुझीले, मैले चाहिँ पफ मोमो। म चाहिँ धेरै भयो पफ मोमो नखाएको, त्यही भएर आज चाहिँ पफ मोमो खाने अवसर पाएको छु। तर थाहा छैन कस्तो हुन्छ है।
हामी चाहिँ घर जानको लागि बस चढिसक्यौँ।
फुजी अघि हुनुहुन्छ, हामी दुई बहिनी एउटै सिटमा छौँ।
हामी चाहिँ नास्ता मैले बफ मोमो बफ चाउमिन खाएँ, अनि दिदीले र फुजीले चाहिँ के भन्छ अन्डा चाउमिन खानुभयो। तर ठिकै हो मोमो र चाउमिन त, तर त्यो चटनी चाहिँ के हो त्यस्तो चर्को न चर्को नमिठो, यति प्याचप त्यो राखेर के भन्छ हौ त्यसलाई टमाटर सस राखेर खाएको बल्ल खान लागेको भएको थियो। त्यही पनि भोक लागेको बेला नखानु भन्दा खाइयो। अनि त्यहाँबाट खाएर भएर पनि हामी बस चढेर फेरि अटो पक्रेर फेरि बेलबाससम्म आएर बेलबासबाट फेरि हिँड्दै हामी घर जाँदैछौँ। खै अब आजको भिडियो त के भयो कस्तो भयो थाहा छैन, जे जस्तो भए पनि हजुरहरूले गाह्रो नमानिकन हेरिदिनु हुन्छ भन्ने आश छ। बाँकी अर्को भिडियोमा भेटौँला भन्दै बिदा माग्न चाहन्छु। Bye bye guys. हामी चाहिँ नास्ता मैले बफ मोमो बफ चाउमिन खाएँ, अनि दिदीले र फुजीले चाहिँ के भन्छ अन्डा चाउमिन खानुभयो। तर ठिकै हो मोमो र चाउमिन त, तर त्यो चटनी चाहिँ के हो त्यस्तो चर्को न चर्को नमिठो, यति प्याचप त्यो राखेर के भन्छ हौ त्यसलाई टमाटर सस राखेर खाएको बल्ल खान लागेको भएको थियो। त्यही पनि भोक लागेको बेला नखानु भन्दा खाइयो। अनि त्यहाँबाट खाएर भएर पनि हामी बस चढेर फेरि अटो पक्रेर फेरि बेलबाससम्म आएर बेलबासबाट फेरि हिँड्दै हामी घर जाँदैछौँ। खै अब आजको भिडियो त के भयो कस्तो भयो थाहा छैन, जे जस्तो भए पनि हजुरहरूले गाह्रो नमानिकन हेरिदिनु हुन्छ भन्ने आश छ। बाँकी अर्को भिडियोमा भेटौँला भन्दै बिदा माग्न चाहन्छु। Bye bye guys.